एज भन्ने बित्तिकै हामीले जस्तो त्यस्तै, just as. Okay, just as, just as भनेको
बित्तिकै, जस्तोको त्यस्तै हिजो यसको ज्ञान लिइसकेँ मलाई।
जस्तो, भनेको बित्तिकै।
क्लासले त हुँदैन क्या सर, क्लासले हुने भइदियो त के के हुन्थ्यो हुन्थ्यो होइन, पछि प्र्याक्टिस नगरे केही हुँदैन रहेछ।
प्र्याक्टिस त चाहिन्छ नै,
प्र्याक्टिस मोस्ट इम्पोर्टेन्ट छ नि कहाँ सर। आजसम्म नबुझ्नुको कारण नै यही रहेछ कि मैले अलिकति बुझिरहेको छु, जुन क्लास पढेँ त्यो क्लासलाई चाहिँ मैले फर्केर हेर्नु पऱ्यो होइन, जुन त्यो क्लासको मैले एक्सर्साइज गर्न पाएँ भनेपछि फेरि त्यहाँ फर्केर हेर्नु परेको छैन। जस्तै मैले चाहिँ यी प्यासिभहरू भए, टेन्सहरू भए, अनि यी भबहरू अझै तपाईँ यस्तो इम्पोर्टेन्ट तरिकाले भब पढाउनु भएको थियो पहिला, तपाईँले सेन्टेन्स बनाउँदै त्यहाँका मोस्ट इम्पोर्टेन्ट जस्तै डेली लाइफमा युज हुने सेन्टेन्स बनाउँदै बोल्नु भएको थियो तपाईँले। अनि ती भिडियोहरू पाए भइदिए सायद कति प्लस पोइन्ट हुन्थ्यो होला अहिले मैले जुन तरिकाले पढिरहेको छु। त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि पढ्यो, जति बुझ्यो बुझ्यो, बाँकी सिद्धियो, त्यस्तो हुन्थ्यो भने चाहिँ अहिले चाहिँ के छ भने चाहिँ जुन क्लासमा तपाईँले जति मेहनत गर्नु भएको छ नि त्योभन्दा डबल मेहनत मैले गरिदिन्छु, अनि केही मात्र पुरो त बुझ्न सकिँदैन, कहिले पनि सक्दैन कि तपाईँ जस्तै हुनु पर्यो, नत्र भनेपछि लगभग आफूलाई चाहिने जति बुझिदिन्थेँ कि सर मैले। ठिक छ।
ओके।
जस्ट एज को अर्थ के हो र जस्ट एज पछि कति कस्ता कस्ता उ गर्न सेन्टेन्स कस्तो कुन कुन जियोस भबहरू के अरे कुन कुन टेन्सहरू युज गर्न पाइन्छ र ती टेन्सबाट कस्ता कस्ता सेन्टेन्सहरू बन्छन् भनेर त्यो बनाइदिनु, अनि एज सुन एजको बनाइदिनु।
हजुर,
सर्टमा बनाइदिए हुन्छ।
हुन्छ हुन्छ। ओके, हामी just as
Recording in progress.
तर हिजोको भिडियो चाहिँ खतरनाक भएको थियो, यस्तो भएको थियो अहिलेसम्मकै मैले राम्रो पर्फर्मेन्स देखाएको थिएँ त्यसमा।
कस्तो भएन यो प्राविधिक समस्या
हुन्छ सर, कहिलेकाहीँ त्यो त अब
मैले अपलोड गरेर गएँ, अहिले त म त कम्प्युटरमै होला भन्ने सोचेको, त्यहाँ पनि गइन्छ। ओके, जस्ट एज भनेको हामीले जस्तो जस्तो अथवा त्यस्तै भन्छ, जस्तो अथवा त्यस्तै। ओके, तिमी जस्तो बोल्छौ, तिमी जस्तो बोल्छौ त्यस्तै गर्छौ।
तिमी जस्तो बोल्छौ त्यस्तै गर्छौ। You speak just as you do.
You speak just as you do अथवा you do just as you speak. तिमी जस्तो बोल्छौ त्यस्तै गर्छौ। तिमी जस्तो बोल्छौ त्यस्तै गर्छौ भन्नु पर्यो भने हामीले त्यस्तै गर्छौ।
You do just as you speak.
Just as you speak. You speak
भनेपछि यसलाई you speak just as you do भन्नु नि पाइयो होइन सर?
हजुर हजुर। SV plus just as plus SV पनि हुनसक्छ। कहिलेकाहीँ SVO plus just as plus SVO पनि हुनसक्छ।
यसमा जुन टेन्स पनि पास्ट, तिमीले जस्तो बोलेको थियौ त्यस्तै तिमीले गर्यौ भन्नु नि पाइयो होइन सर?
Any tense.
सबै टेन्स युज गर्न पाइँदो रहेछ त्यसो भए।
कुनै टेन्स।
ओके।
त्यसै गरेर
तिमीले जस्तो भन्छौ, भनेको छौ, तिमीले त्यस्तै गर्नेछौ। जस्तै भनेको छौ, तिमीले जस्तो भन्यौ, तिमीले त्यस्तै गर्नु पर्नेछ पनि भन्न मिल्यो। अनि पास्ट अथवा फ्युचर पनि राख्न मिल्यो होइन सर त्यस्तो?
मिल्छ। You will do just as you think. तिमी जस्तो सोच्छौ त्यस्तै गर्नेछौ।
ओके, टेन्समा क्लियर भयो।
Just as you think. यसरी जस्ट एज भनेको उस्तै, जस्तो अब एसबिओमा पनि आउन सक्छ। जस्तो उसले मलाई जस्तो व्यवहार गर्छ, म उसलाई त्यस्तै व्यवहार गर्छु भन्छौँ नि हामी। उसले मलाई जस्तो व्यवहार गर्छ, म उसलाई त्यस्तै व्यवहार गर्नेछु। Okay, I will behave him just as, अथवा I will नभएर I behave him भनेर पनि हुन्छ। I behave him just as he behaves me, just as he behaves me. I behave him just as he behaves me. म उसलाई व्यवहार गर्छु जस्तो उसले मलाई व्यवहार गर्छ भन्दा यस्तो अवस्थामा हामीले म उसलाई व्यवहार गर्छु जस्तो उसले मलाई व्यवहार गर्छ। जस्तो उसले मलाई व्यवहार गर्छ, म त्यस्तै व्यवहार उसलाई गर्छु भन्नु
भनेपछि यसलाई चाहिँ जस्तो म उसलाई व्यवहार गर्छु, उसले मलाई त्यस्तै व्यवहार गर्छ भन्यो नि। मैले जस्तो उसलाई व्यवहार गरेँ, उसले मलाई त्यस्तै व्यवहार गर्यो भन्नु नि।
त्यो पनि भन्न मिल्यो। I behave भन्न मिल्यो। I behave him, मैले उसलाई व्यवहार गरेँ, just as he behave
I behave him just as he behave me भन्नु पर्यो नि सर।
यसलाई बिहेभ भन्न पनि सकियो दुवैलाई। यहाँ विल पनि लगाउन सकियो। I will behave him just as he will behave me. टेन्समा खासै फरक पर्दैन। अब यसले जस्ट एजले उसले जस्तो गर्छ, म पनि त्यस्तै गर्छु होइन, उसले जस्तो पढ्छ, म पनि त्यस्तै पढ्छु। Okay, I study just as he studies. Okay, I run just as he run. उसले जस्तो गर्छ, म त्यस्तै गर्छु भन्न खोजेको, जस्तो त्यस्तै। अथवा जस्ट एज भन्ने बित्तिकै जस्तो त्यस्तै, जस्ट एज अर्कोले जस्तो गर्छ, म पनि त्यस्तै गर्छु भन्नु पर्यो भने त्यस्तो अवस्थामा जस्ट एज प्रयोग हुन्छ।
अथवा मैले जस्तो गर्छु उसले त्यस्तै गर्छ, उसले जस्तो गर्छ मैले त्यस्तै गर्छु, जुन पनि गर्न पाइयो होइन?
दुवै दुवै गर्न पाइयो। उसले जस्तो गर्छ, जस्तो he behaves me just as I behave him, जस्तो I behave him just as he behaves me पनि भन्न मिल्यो। जस्ट एज हुन्छ। अब जस्ट एज पछि लगभग जस्ट एज त्यति गाह्रो त छैन, इजी नै छ। अर्को के थियो पछि?
As soon as.
As soon as. Okay, as soon as भनेको बित्तिकै। जस्तो यहाँ एउटा इक्जाम्पल, एज सुन एज म काठमाडौँ जाने बित्तिकै मेरो साथीलाई भेट्नेछु। I will meet my friend as soon as I go to Kathmandu अथवा as soon as
I go to Kathmandu as soon as I will meet my friend भन्नु पाइयो कि नै यसमा?
होइन, as soon as I go to Kathmandu I will meet my friend भन्न मिल्यो होइन?
यसको यहाँनिर यस्तो हुनुको कारण थोरै सर्टमा भनिदिनु त सर।
हजुरले के भन्नुभएको थियो सर? एउटा सेन्टेन्स, त्यो sentence I will meet my friend भन्नुभएको थियो कि as soon as I
I go to Kathmandu, I go to Kathmandu as soon as I will meet my friend.
है त, म यो लेखेर देखाउँछु। I go to Kathmandu
As soon as को पहिला माथि उ गरिदिनु त सर, स्ट्रक्चर बनाइदिनु त।
हजुरले भनेको sentence I go to Kathmandu as
I go to Kathmandu as soon as I will meet my friend.
I will meet my friend as soon as भनेको बित्तिकै भन्ने अर्थ। एज सुन एज भनेको बित्तिकै अथवा छिट्टै, बित्तिकै भन्छौँ नि हामी। यस्तो अवस्थामा एज सुन एज प्रयोग हुन्छ। एज सुन एज। अब I
As soon as बित्तिकै भनेपछि तत्कालै भन्न खोजिया त होला नि सर?
हो, तत्कालै नै।
तत्कालै, बित्तिकै, तत्कालै।
हजुरले यो भन्न खोज्नु भएको के हो?
म काठमाडौँ जाने बित्तिकै उसलाई भेट्नेछु भन्न खोज्नुभएको हो?
हजुर, हो, म काठमाडौँ I go to Kathmandu as soon as I will meet my friend.
एउटा कुरा के कनेक्टिभको सम्बन्ध जहिले पनि पछाडि हुन्छ।
यस्तो बनाउनु। ओके।
एडभर्बको सम्बन्ध अगाडि हुन्छ। कनेक्टिभ र प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि हुन्छ। यसको मतलब हजुरले भन्नुभएको अब कस्तो भयो भने, as soon as I will meet him, मैले उसलाई, मिट my friend, मैले मेरो साथीलाई भेट्ने बित्तिकै I go to Kathmandu, यस्तो सेन्समा भयो।
ए।
अर्थात् हजुरले अब एज सुन एजलाई कहाँ लगाउनु पर्यो? I go to काठमाडौँसँग लगाउनु।
एहे।
I will फ्रेन्डसँग लाग्यो।
भनेपछि पहिलो एक्सन गर्नेमा चाहिँ एज सुन एज राख्नु पर्दो रहेछ, सेकेन्ड एक्सन गर्नेमा चाहिँ राख्न पाइएन।
हो, फर्स्ट एक्सन।
जस्तै काठमाडौँ जाने काम मैले पहिला गर्नु पर्यो, जस्तै पहिला I will go to as soon as, के भयो यहाँनिर, as soon I will go to Kathmandu as soon as I meet my friend, I will meet my friend.
As soon as I will गर्ने होइन, साथीलाई भेट्नु त पछिको कुरा हो। अर्थात् हामीले as soon as plus first action हुन्छ जहिले पनि, as soon as plus first action.
एहे, भनेपछि as soon as I go to Kathmandu, I will meet my friend, I will meet my friend as soon as I go to Kathmandu हुने भयो नि सर त्यसो भए त।
As soon as plus
किनभने एज सुन एज पछि चाहिँ फर्स्ट एक्सन हुनु पर्यो।
हो।
ओके, बुझेँ सर मैले। किन भन्दाखेरिमा यहाँनिर म कन्फ्युज भएको थिएँ कि अब यसलाई हामीले के गरी मैले होइन, म काठमाडौँ गएपछि होइन बित्तिकै म मेरो साथीलाई भेट्नेछु भन्दाखेरि चाहिँ म काठमाडौँ गए बित्तिकै मेरो साथीलाई भेट्नेछु भन्दाखेरिमा यहाँ नमिल्ने रहेछ। म काठमाडौँ जानेछु अनि मेरो साथीलाई भेट्नेछु भन्नु पर्यो क्या त्यहाँ।
As soon as I
जाने काम पहिला हुने भयो, भेट्ने काम पछि हुने भयो। बित्तिकै म काठमाडौँ जाने बित्तिकै मेरो साथीलाई भेट्नेछु। I go to Kathmandu as soon as I will meet my friend.
म काठमाडौँ जाने बित्तिकै भन्ने बित्तिकै हामीले सुरुमा एज सुन एजलाई फर्स्ट एक्सनसँग भन्नु, एज सुन एज भन्ने बित्तिकै यो फर्स्ट एक्सनसँग यसको युज हुन्छ।
ओके।
ओके, जस्तो हामीले एज सुन एज म खाना खाने बित्तिकै सुत्नेछु अथवा म खाना खाने बित्तिकै आउनेछु।
I will सुत्नेछु।
म त्यहाँ आउनेछु ल।
I sleep as soon as I eat food.
म खाना खाने बित्तिकै सुत्नेछु भन्नु पर्यो। म खाना खाने बित्तिकै सुत्नेछु।
ओहो, यहाँ मैले मिस्टेक गरेछु। खाना खाने काम त पहिला भयो नि त। अब भने चाहिँ I eat my meal as soon as I go to sleep.
होइन, as soon as I go to sleep त त्यो सेकेन्ड एक्सन भइहाल्यो। पहिला त खाना खाने हो नि त।
एहे, पहिला खाना खाने हो। पहिला खाना खाने भएपछि अब I eat my meal as soon as I go to sleep.
As soon as I eat food, I will sleep कस्तो हुन्छ?
As soon as I eat food, I will sleep भनेपछि अब यसमा बिचमा एज सुन एजलाई बिचमा राख्नु पर्यो भनेपछि
I will स्लिपलाई लिनु पर्यो। I will स्लिपलाई, I will sleep पहिला लिनु पर्यो, फेरि फर्स्ट एक्सनलाई पछाडि लिन सक्थ्यो।
एज सुन एज पछि फर्स्ट एक्सन राख्नु पर्यो।
जसरी पनि।
Okay.
As soon as plus first action हुनै पर्यो। यहाँ पनि as soon as plus first action भयो। As plus I eat food first action. I will स्लिपलाई पहिला लिएर पनि I will sleep गरेर as soon as I eat food यो फर्स्ट एक्सन फेरि पनि फर्स्ट एक्सन नै भयो। जसरी पनि एज फर्स्ट एक्सन आउनु पर्यो। ओके, म काठमाडौँ आउने बित्तिकै तिमीलाई भेट्नेछु भन्दा कसरी भन्ने?
म काठमाडौँ आउन बित्तिकै तिमीलाई भेट्नेछु भने चाहिँ आउन बित्तिकै म तिमीलाई भेट्नेछु। I will meet you as soon as I go to Kathmandu.
I will meet you as soon as
I go to Kathmandu.
I come अथवा
I come to Kathmandu, म आउनु, ओके।
टु काठमाडौँ।
अझै इङ्ग्लिसको मर्म बुझिसकिएको छैन कि सर, अझै इङ्ग्लिसको मर्म बुझ्न अलिकति अझै समय लाग्दो रहेछ कि।
अब यसलाई हामीले as soon as I come to काठमाडौँलाई नै लिने हो, as soon as I will meet भन्ने होइन। As soon as I will meet you यस्तो हुँदै हुँदैन। एज सुन एज भन्ने बित्तिकै हामीले एज सुन एज भन्दा अगाडिकोलाई त लिनै पाइएन। As soon as I come to Kathmandu, I will meet you. I will
meet you.
Meet you. As soon as I come to Kathmandu, I will meet you. जसरी पनि as soon as पछि के हुनु पर्यो? फर्स्ट एक्सन हुनु पर्यो। As soon as पछि यो फर्स्ट एक्सन भयो। I come to Kathmandu, first action. I will meet you as soon as I come to Kathmandu अथवा as soon as I come to Kathmandu, I will meet you.
भनेपछि भेट्ने कामलाई चाहिँ अब जस्तै गर्ने कामलाई चाहिँ पहिल्यै लेख्नु पर्यो, फर्स्ट एक्सनलाई एज सुन एजसँग राख्नु पर्यो। मर्म त्यस्तो रहेछ।
त्यो भनेको उसले जस्तो कहिलेकाहीँ फेरि यस्तो हुन्छ, दुईटा सँगसँगै हुने एक्सन पनि हुन्छ। जस्तो उसले बाइकमा ब्रेक लाउने बित्तिकै यो रोकियो। ब्रेक लगाउने बित्तिकै
बाइक अब रोकियो। A bike stop as soon as he brake jam brake के भन्नु ब्रेक जाम अ बाइक हुन्छ होला।
ब्रेक लगाउने बित्तिकै भन्दा हामीले के भन्नु पर्यो? As soon as he brake his bike
His bike as soon
his bike it stop.
Stop.
दुवै पास्ट पनि हुनसक्छ, cause and effect. As soon as he braked his bike, it
As soon एजलाई पहिल्यै पहिल्यै प्रयोग गर्दा सजिलो हुँदो रहेछ सर त्यसो भए, होइन?
त्यो त it stop, as soon एजलाई पहिला प्रयोग गर्दा पनि हुन्छ।
होइन, अलिक सजिलो लाग्यो सर मलाई। As soon as he brake his bike, उसले बाइकमा ब्रेक लाउन बित्तिकै it stop भने यो रोकियो।
As soon as he braked his bike, it stopped. अब यहाँ त it stopped भनेर भने मिल्ने कुरो भएन यसमा त।
त्यही त नि, it stopped as soon as he braked his bike भन्दा अलिकति नरम, it stop भन्दा अलिकति सेन्समा कमी आउँदो रहेछ।
मिल्दैन यहाँ त। It stop भन्ने के रोकियो, के रोकियो, होइन? त्यसमा त क्लियर भएन मिनिङ। त्यस कारण as soon as he brake his bike, it stop भन्यो भने मात्र मिनिङ क्लियर भयो सेन्टेन्सको। अब कि त हामीले यसलाई यदि it stop नभनेर the bike stop भन्नु पर्यो, इटलाई अब फेरि हामी नाउनमा लिनु पर्यो, अनि सेन्टेन्स क्लियर हुन्छ।
हो, त्यस्तो the bike stop as soon as he brake his bike भन्नु पर्यो।
बाइकलाई it बनाउनु पर्यो फेरि। The bike stop as soon as he
brake it हुने भयो।
Braked it, BRAKED. The bike stopped as soon as he braked.
Brake it.
Braked मात्र भन्यो नि भयो। The bike stop as soon as he braked. उसले ब्रेक लाउने बित्तिकै बाइक रोकियो। खासै यहाँ इट भन्नु पनि परेन अब। The bike stopped as soon as he braked. Brake लाउने बित्तिकै बाइक रोकियो भन्दाखेरि यो पनि भन्न सक्ने भयो हामीले।
यसको मर्म, मेन मर्म भनेको फर्स्ट एक्सनमा चाहिँ एज सुन एज हुनु पर्यो।
सबभन्दा फर्स्ट एक्सन। अब बाइक त पछि रोकियो होइन, जसरी पनि पछि रोकियो। अब यहाँ as soon as the bike stop भन्ने कुरो भएन। As soon as the bike stop, he braked भन्ने कुरो त भएन।
भएन।
रोकिने बित्तिकै उसले ब्रेक लगायो होइन कि ब्रेक लाउने बित्तिकै बाइक रोकियो। खस्ने बित्तिकै उसले धकेल्यो होइन कि धकेल्ने बित्तिकै उसले खस्यो, ऊ खस्यो।
भनेपछि सर यो सबै टेन्स परेको हुँदो रहेछ है यसमा?
सबै टेन्स, यो त आवश्यकता अनुसार यही टेन्स हुन्छ भन्ने छैन।
ओके।
अब एक्सन त
अब भनेपछि यो बुझेँ। अब अर्को छ नि एज सुन एज पोसिबल वाला पनि थोरै एड गरौँ न।
कुन sir? As soon as
possible.
सम्भव भएसम्म भन्ने अर्थ दिन्छ होइन सर यसले? सम्भव भएसम्म।
As possible, okay. As soon as, जति सक्दो छिटो, सम्भव भएसम्म छिटो भन्दाखेरि हामीले as soon as
सम्भव भएसम्म छिटो, okay.
As soon as possible भनेको सम्भव भएसम्म छिटो।
सम्भव भएसम्म छिटो, जति सक्दो चाँडो भन्ने भने पनि भयो होइन सर? यो मिलेन क्या त्यसो?
सम्भव भएसम्म छिटो, सम्भव भएसम्म छिटै आउन भन्छौँ नि हामीले। सम्भव
भनेपछि यो चाहिँ स्ट्रङ पोजिसन चाहिँ लगभग नरहेछ, किनकि सम्भव भएसम्म, सम्भव नहुनु पनि सक्छ होइन सर?
सम्भव भएसम्म छिटै आउन।
स्ट्रङ कुरा चाहिँ नरहेछ। सम्भव भएसम्म आउनु तपाईँ भन्ने होइन, as soon as possible you will come भन्न मिल्यो।
कृपया सम्भव भएसम्म छिटै आउनुहोस्। कृपया सम्भव भएसम्म छिटै आउनुहोस्, छिटै आउनुहोस्, समयमा आउनुहोस्, छिटै।
Please as soon as you will come.
As soon as भएसम्म समयमै आउनुहोस् भन्नु पर्यो भने समयमै आउनुहोस्। छिटै भन्ने पनि आयो, समयमै भन्ने पनि भयो। Please.
Please as soon as you come.
Come in
As soon as possible you come. Possible you come.
As soon as possible.
Please come in time as soon as possible. सम्भव भएसम्म समयमै आउनुहोस्। ओके, यो झन् राम्रो भयो।
कृपया सम्भव भएसम्म समयमै आउनुहोस्।
Please come in time as soon as possible. सम्भव भएसम्म समयमै आउनुहोस्।
सम्भव भएसम्म समयमै आउनुहोस्।
यसमा पनि सबै टेन्स प्रयोग गर्न पाइन्छ होला नि? त्यसो रुल्स एक्ज्याक्ट यो टेन्समा मात्रै प्रयोग गर्न पाइने भन्ने चाहिँ छैन होला जस्तो लाग्यो यसमा।
पास्टमा हुँदैन सर यो प्रायः जसो।
हो र?
एज पोसिबल त्यस्तो हुँदैन, सम्भव भएसम्म।
ए त्यही त नि, सम्भव तत्कालैको ऊ हो नि त, तत्कालैको एक्सन हो, त्यही भएर पास्ट एक्सन चाहिँ नआउने भयो हो नि। बनाउन कोसिस गर्दा पनि नहुँदो रहेछ। मैले जस्तै सम्भव भएसम्म उसले छिटो गर्यो मिल्छ क्या हो सर? सम्भव भएसम्म, as soon as possible he did.
It was possible so he did in time, त्यस्तो भन्नु मिल्यो। It was possible, सम्भव थियो, त्यस कारणले उसले गर्यो भन्दा त्यो हुनसक्छ। सम्भव भएसम्म उसले छिटो गर्न सक्थ्यो भन्न पनि मिल्यो। He might have done as soon as possible. He might have come in time as soon as possible. सम्भव भएसम्म ऊ छिटो आउन सक्थ्यो। कहिलेकाहीँ यस्तो अभ्यस्तमा चाहिँ गर्न सकियो। जस्तो सम्भव भएसम्म ऊ छिटो आउँथ्यो होला।
मैले अहिले किन खोइ, मेरो यो धेरै पढेर हो क्या, मेरो दिमाग युज भएर हो क्या सर, दिमाग धेरै चलिरहेको छ क्या। हिजो तपाईँले बनाउनु भएको लाइभ भिडियोमा चाहिँ मैले तिन चारचोटि पढिसकेँ, तर हिजो बुझेँ कि सर त्यो जुन सेल्फ प्रोनाउन छ नि सर, मैले चाहिँ बुझे जस्तो गरेछु, त्यतिखेर मैले बुझाइरहन्छु कि सर। तपाईँले चाहिँ त्यहाँ पढाइमा चाहिँ के भेटाएँ भन्दाखेरिमा चाहिँ सब्जेक्ट पछि र अब्जेक्ट पछि आउनेलाई चाहिँ इन्फ्याक्टिभ प्रोनाउन, सेल्फ प्रोनाउन र प्रिपोजिसन पछि र अर्को के पछि थियो सर?
भर्ब पछि।
भर्ब पछि, सरी, भर्ब पछि आएकोलाई चाहिँ रिफ्लेक्सिभ प्रोनाउन हुँदो रहेछ। हिजो यति मजाले मेरो दिमागमा रहेको थियो, मैले हेरेँ, 41 मिनटको भिडियो रहेछ। मैले हिजो त्यो मेरो भिडियो नपाएपछि मैले पुरै तपाईँको युट्युब सर्च हानेँ नि।
ए हजुर।
राम्रो राम्रो, पहिलाभन्दा धेरै राम्रो राम्रो भिडियोहरू रहेछ सर त्यसमा होइन। त्यस्तो भिडियोहरू बनाएर हालिराख्नु होला सर, लाइभमा आइराख्नु होला, किनभने चाहिँ एकदम त्यो राम्रो लाग्यो कि मलाई। त्यस्ता त्यस्ता मेन मेन पोइन्टहरूलाई लिएर अनि त्यसमा फेरि अर्को पढाउनु भएको तपाईँले होइन, त्यो उसको घर हो, ती तिनीहरूका घर हुन्, ती हाम्रा घर हुन् होइन, ती हाम्रा घर हुन्, ती घरहरू हाम्रा हुन् भन्ने पनि मैले बुझ्या चाहिँ गरेको रहेछु, नबुझ्या रहेछु कि सर।
त्यो
हाम्रो भनिसकेपछि एडजेक्टिभ र हाम्रो हाम्रा भनेपछि एडजेक्टिभ, हामीहरूका भन्दाखेरिमा चाहिँ प्रोनाउन हुँदो रहेछ कि सर। त्यो पनि हिजो बुझेँ कि मैले।
त्यसलाई मैले हुज क्वेसन सहित त्यहाँ क्लियर गरेको थिएँ।
हो, एकदम कस्तो राम्रो तरिकाले बुझेँ कि मैले हिजो होइन। तर पहिला मैले बुझे चाहिँ मात्रै गरेको रहेछु। अनि मलाई त्यसमा अलिकति डाउट पनि थियो, त्यो भएर मैले हेरेँ, त्यो भिडियो फुल्ली हेरेँ, डाउट भएको कुरा मैले हेरिहाल्छु। कस्तो राम्रो तरिकाले बुझाउनु भएको थियो, कति राम्रो भएको थियो। अनि मैले के सोचेँ नि, यो सर कि लाइभमै हुनुहुन्छ कि भनेर मैले लाइभ पनि सर्च गरेँ, तपाईँले लाइभ गरिसकेको भिडियो हाल्नु भएको रहेछ।
हो, लाइभ गरिसकेको टिकटकबाट डाउनलोड गरेर हालेको थिएँ।
अँ, त्यो गर्नुभएको रहेछ। कतिखेर आउनु भएको थियो सर लाइभ?
बिहान म 5:30देखि बस्ने गरेको छु सर आजभोलि।
एहे, 5:30देखि लाइभ बस्नु भएको छ।
5:30, लगभग 5:45देखि 40-45 मिनट बस्छु।
एहे, त्यो समयमा फेरि आउनु पाउनु म सम्भव भएसम्म म पनि आउँछु, सोध्छु अनि आउँछु भनेको थिएँ कि त्यो किन भन्दाखेरिमा त्यो राम्रो तरिकाले गर्नुभएको थियो कि तपाईँले, त्यो लाइभ राम्रो थियो।
आज मैले
इम्पोर्टेन्ट कुरा पनि इम्पोर्टेन्ट थियो।
यसरी हामीले एज सुन एज पोसिबल, सम्भव भएसम्म छिटै भन्ने अर्थमा यो एज सुन एज पोसिबलको प्रयोग हुन्छ, एज सुन एजको प्रयोग।
सम्भव भएसम्म छिट्टै।
हजुर।
अर्को एज सुन एजले चाहिँ जति सक्दो चाँडो।
जति सक्दो चाँडो हो। एज सुन एज जति सक्दो चाँडो, एज सुन एज पोसिबल।
सबै टेन्स गर्न मिल्दो, सबै टेन्स युज गर्न मिल्दो रहेछ, तर एज सुन एज पोसिबलमा पास्ट टेन्स चाहिँ लगभग प्रयोग न रेयर प्रयोग हुँदो रहेछ। ओके।
ओके, त्यसै गरी हामीले अब यो वेन र वाइल छ नि, when, while, till, until, when, while, till, until.
While त वाइल पढिसकियो सर। वाइल भनेको जब, वाइल पछि पास्ट कन्टिन्युज र वेन पछि सिम्पल पास्ट, यो पढिसकियो सर। पढेर मैले नोट बनाइसकेँ भनेपछि त म क्लियर भइसक्यो। टिल र अन्टिल पढौँ बरु। टिल अन्टिल पनि तपाईँले पढाउनु भएको थियो मलाई अघिल्लो युट्युब च्यानलमा। टिल र अन्टिलको मा चाहिँ के एकचोटि एक्स्ट्रा दिनुभएको थियो मलाई, अनि मैले त्यो पढाउँला भन्दा भन्दै युट्युब बन्द भयो, अनि मैले चाहिँ बुझ्न भ्याइनँ। आजको जस्तै as soon as possible, as soon as र जस्ट एज जस्तै भएको थियो त्यो पनि।
अब टिल र अन्टिल खासमा एउटै हो। जस्तो I knock down while I was, वाइलको प्रयोग त पास्ट कन्टिन्युस भइहाल्यो, यो त्यति गाह्रो भएन। टिल र अन्टिल
वाइल भनेको जब, अब अर्को वाइल भनेको पनि जब पास्ट कन्टिन्युस, when भनेको पनि जब पास्ट सिम्पल।
पास्ट सिम्पल, यही नै हो। अब टिल अन्टिल यो फेरि वेन र वाइल प्रिपोजिसन हुन सक्दैन, टिल अन्टिल प्रिपोजिसन पनि हुन सक्छ। टिल र अन्टिल प्रिपोजिसन पनि हुन सक्छ।
ओके।
फरक यो नै हो। ओके, टिल अन्टिल
प्रिपोजिसन हुँदा कसरी के हुन्छ, के अर्थ लाउँछ र कसरी सेन्टेन्स बन्छ, कनेक्टिभ हुँदा के अर्थ लाउँछ र कसरी सेन्टेन्स बन्छ, ठ्याक्क त्यो गरिदिनु त।
टिल अन्टिलको अर्थ सम्म भन्ने हुन्छ खासमा। टिल अन्टिल भनेको सम्म।
दुईटैको अर्थ सम्म हो।
हजुर, दुईटैको अर्थ। अब फरक यसमा खास डिफरेन्स छैन। टिलमा डबल एल हुन्छ, अन्टिलमा सिङ्गल एल हुन्छ। युएनटिआइएल अन्टिल, यसको अर्थ दुवैको अर्थ सम्म भन्छ। र यो टिल अन्टिल प्रिपोजिसन पनि हुनसक्छ, पिआरइपिओएसआइटिआइएन प्रिपोजिसन। यदि यो टिल अन्टिल प्लस नाउन वा नाउन फ्रेज छ भने यो प्रिपोजिसन हुन्छ। टिल अन्टिल पछि till until plus noun or NP छ भने टिल अन्टिल प्रिपोजिसन हुन सक्छ। त्यसै गरी टिल अन्टिलले यदि दुईवटा एसबिओलाई जोड्छ, यदि SVO plus till until, until plus SVO भयो भने त्यस्तो अवस्थामा यो के भइदिन्छ, यो टिल अन्टिल अब फेरि यो कन्जन्सन भइदिन्छ।
कनेक्टिभ हुने रहेछ।
कन्जन्सन अथवा कनेक्टिभ एउटै कुरा हो। सो यस्तो अवस्थामा टिल अन्टिल कन्जन्सन हुन्छ, कनेक्टिभ हुन्छ भनेको। त्यसै हामीले टिल अन्टिललाई यदि एसबिओ एसबिओको बिचमा टिल अन्टिल आयो भने यो कनेक्टिभ हुन्छ। अर्थात् यसले कनेक्टिभको रूपमा पनि काम गर्छ भने यसले प्रिपोजिसनको रूपमा पनि काम गरिरहेको हुन्छ। यदि टिल अन्टिल पछि नाउन एनपी छ भने यो प्रिपोजिसन हुन्छ। यदि एसबिओ छ भने दुवैतिर टिल अन्टिलको बिचमा अगाडि पछाडि एसबिओ छ भने यो के हुनसक्छ, कनेक्टिभ पनि हुनसक्छ। क्युएनएनइसिटिआइभी कनेक्टिभ पनि हुनसक्छ यदि यसमा के छ भने SVO plus till
Till until plus SVO नै हुनु पर्यो।
प्लस एसबिओ छ भने। कहिलेकाहीँ एसभी मात्रै पनि हुनसक्छ, अब्जेक्ट अप्सनल हुन्छ।
तर एसभी र एसबिओ एउटै लाग्यो सर मलाई, किन भन्दाखेरिमा चाहिँ लगभग एसभीमा सब्जेक्ट र भर्ब मात्रै आउने हो, एसबिओमा सब्जेक्ट भर्ब अब्जेक्ट आउने हो। आखिर त टेन्स नै हो, एसबिओ नै हो जस्तो लाग्छ सर। कतिको गलत छु कि सही छु सर?
त्यो छ। कहिलेकाहीँ अब्जेक्ट नआउन सक्छ, त्यो पनि एसबिओ नै हो। अब्जेक्ट नदेखिने तर हिडन हुन्छ।
त्यही त नि क्या।
जस्तो I it भन्यो भने त्यो आई इटको पछाडि केही न केही त लुक्या हुन्छ नि, होइन? I it भनेपछि राइस लुकेको होला कि चाहिँ बनाना अथवा कि फ्रुट लुक्या होला, केही न केही त लुक्या हुन्छ।
त्यही त नि।
I it मात्रै त हुँदैन भन्दा ओके I it म खान्छु भनेपछि त्यहाँ अगाडि केही न केही चिज हुन्छ, त्यो एसबिओ नै हो।
त्यही त नि।
I go भनेपछि म जान्छु भनेपछि कहीँ म जान्छु भनेपछि बसिरहेको मान्छेले I go भन्नु त भन्दैन नि, त्यो उसको लक्ष्य त कहीँ न कहीँ अब्जेक्ट त हुन्छ नि त्यहाँ। I go
त्यही त नि, कुनै न कुनै ठाउँमा जानलाई I go भन्यो नि, ऊ जान लाग्यो नि।
I eat, I play, I read, मात्रै भन्ला अरे कसैले। अब त्यो एसभी मात्रै हो भनेर त भएन। I read भन्यो भने पनि त्यहाँनिर I read English होला अथवा I read a book होला, I read a story, I read a news होला, म एउटा समाचार पढ्छु, I read news papers होला। कहीँ न कहीँ I read भन्ने बित्तिकै पनि त्यहाँ अब्जेक्ट हिडेन हुन्छ, यद्यपि त्यो एसभिओ नै हो, एसभिओ नै।
एसभिओ नै हो। मैले त्यो उसमा त्यो कनेक्टिभको अल्दो, दो, इभन दो, यस्तो यो यिनीहरूमा त्यो भेटाएको थिएँ। अनि मैले नोट बनाउँदाखेरि एसभी आएछ, एसभी आउँदाखेरि त्यसले एसभिओकै काम गरे जस्तो फिल भयो मलाई। भइसकेपछि मैले फिल के गरेँ भन्दाखेरिमा एसभी आए पनि, सब्जेक्ट र भर्ब आए पनि तर यो एसभिओ नै हो भनेर माइन्डमा राखेँ। किनकि त्यहाँ चाहिँ एसभी मैले खान्छु भन्दा I eat भनेपछि म खान्छु, अहिले सरले भने जस्तै खान्छु, तर जे पनि खान सक्छु नि त, म खान्छु, त्यो बनाना खान सक्छु, म्याङ्गो खान सक्छु होइन, अब राइस खान सक्छु। त्यो हिडन छ, त्यहाँ लुकेछ पक्कै पनि। यो एसभी भने तापनि यो एसभिओ नै हो, तर यसमा चाहिँ कान्छो र जेठो भने जस्तै फिल भएको थियो कि मलाई। अब जेठो भनेको एसभिओ हो, जेठो भनेको एसभी होला, कान्छो भनेको एसभिओ होला जस्तो यस्तो फिल गर्थेँ आफ्नो तरिकाले कि सर मैले, तर एसभिओ नै रहेछ। म अहिले क्लियर भएँ।
एसभिओ नै हो। त्यसै गरी हाम्रो अब टिल अन्टिल भनेको एउटा हो, स्टिल भनेको अर्को हो। फेरि हामीले स्टिल र कहिलेकाहीँ टिल अन्टिल एउटै एउटै हो कि जस्तो लाग्छ, त्यस्तो होइन। स्टिल भनेको अझै सामान्यतया यो बढी जसो स्टिलको प्रयोग हामीले प्रेजेन्ट कन्टिन्युसमा प्रयोग गरिरहेका हुन्छौँ, प्रेजेन्ट कन्टिन्युस टेन्समा। ओके, अझै भन्नु पर्यो भने यस्तो अवस्थामा स्टिलको प्रयोग गरिएको हुन्छ। सो यो स्टिल भनेको छुट्टै वर्ड हो, यो टिल अन्टिलसँग यसको कुनै सम्बन्ध।
Still I am working.
I am working, I am still working, भर्बको अगाडि आउँछ।
ए, भर्बको अगाडि आउँछ सर?
हजुर, main verb, still plus main verb, still main verb.
Still I am working, still I am I am still working.
No.
Okay.
I am still working.
I am still working. Main भर्बको अगाडि स्टिल राख्नु पर्यो।
I am still working, they are still working, तिनीहरू अझै काम गर्दैछन्। अब अर्को फेरि प्रेजेन्टमा जाँदा यही स्टिल।
तर यो स्पोकनमा स्टिल I am working भनेको प्रयोग पनि गरिरहेको हुन्छ नि, चल्दो होला त प्रयोग गर्दा हुनु होइन sir?
Still, yeah, still I am working, I am working.
मैले धेरै जस्तो यो विदेशीहरूले प्रोनाउन्सिएसन गरिरहेकोले, विदेशीहरूले बोलिरहेको स्टिल I'm working भने जस्तो लाग्थ्यो है कतिको, अब म गलत पनि हुन
यो प्रेजेन्ट कन्टिन्युसमा हुँदैन सर, अरूमा हुन्छ। जस्तो "He's still here", ऊ अझै यहीँ छ भन्दा पनि "He's still here" भनेर आएको हुन्छ। Still here, are you still here, के तिमी अझै यहाँ छौ भन्दाखेरि पनि "Are you still here?" Just present टेन्समा यसको कनेक्सन हुन्छ स्टिलको। यस्तै हुनुपर्छ भन्ने छैन। जस्तो they are still working, we are still learning English, यस्तोमा चाहिँ भर्बको अगाडि बढी प्रयोग हुन्छ। तर अरू बेला "Are you still here?", "Are they still there?", तिनीहरू अझै त्यहीँ छन् भन्दा प्रेजेन्ट सिम्पल प्रेजेन्टमा पनि यो युज हुन्छ। तर प्रेजेन्ट पर्फेक्टमा जाँदा यो स्टिल येट हुने हो।
हो, म भन्नै लागेको थिएँ।
वाइटी एटमा जान्छ यो। जस्तो "Haven't they arrived yet?", के तिनीहरू अझै आएका छैनन्? नेगेटिभ इन्ट्रोगेटिभ अथवा नेगेटिभमा यो एट हुन्छ स्टिलको।
याट हुन्छ, हो। त्यही भएर मैले हिजो धेरै याट प्रयोग गरिराखेको थिएँ नि। हिजो एक ठाउँमा मैले थोरै मिस्टेक पनि गरेको थिएँ, मैले बोल्नमा मिस्टेक गरेको थिएँ। किनभने म पढ्दाखेरि त्यहाँ डुबिरहेको हुन्छु, पछि आफैले पढेको भिडियो हेरेँ भनेपछि आफैलाई त्यहाँ चाहिँ मैले यसो यहाँ बोल्दाखेरि अलिकति मैले सच्याउनु पर्ने थियो जस्तो चाहिँ मलाई फिल भइराखेको छ कि। किनकि म पढ्दाखेरि सर कस्तो भन्दाखेरि तपाईँले मैले कस्तो हिसाबमा लिया हुन्छु भने चाहिँ एज एउटा टिचरको हिसाबमा लिएको हुँदैन क्या सर, तपाईँलाई साथीको रूपमा लिएको हुन्छु। अनि बल्ल मलाई पढ्न सजिलो भइरहेछ क्या अहिले। किनकि जब मैले मेरो टिचरको रूपमा मैले लिएँ नि, अनि लिइसकेँ भने चाहिँ मैले बुझ्ने चाहेको जति बुझिराखेको हुन्न क्या। किनकि म चाहिँ अलिकति फ्रेङ्कली भइदिएँ भनेपछि मेरो माइन्ड खुलेको हुन्छ, मेरो हार्ट खुलेको हुन्छ, सबै कुरा खुलेको हुन्छ, अनि मेरो त्यो कुरा बस्न सक्दो रहेछ कि सर। त्यही भएर आमा बुवा चाहिँ आफ्नो साथी जस्तो हुनुपर्छ, टिचरलाई आफ्नो साथी जस्तो मान्नुपर्छ भन्थे कि पहिला पहिला। त्यस्तो गर्दाखेरि उनीहरूले आफ्नो मनको कुरा खोल्छन्, अनि उनीहरूले आफ्नो वास्तविकताहरू, आफ्नो वास्तविक रूप सो गर्छन्, अनि त्यहाँ अलिकति के भन्छ सिचुएसन चाहिँ अलिकति नर्मल हुन्छ भन्नु कुरो साँच्चै रहेछ कि सर। अहिले म पढ्दाखेरि धेरै कुरा सिकिरहेको छु कि। मैले तपाईँलाई एज अ टिचरको रूपमा लिइराखेको हुँदैन कि सर, होइन कसम हो क्या। मैले मनमा चाहिँ यो साथीले पढाइरहेछन्, मेरो एउटा बेस्ट फ्रेन्डले पढाइरहेको छ जस्तो फिल लिन्छु कि मैले। त्यो लिँदाखेरि मैले जब मेरो माइन्डमा रहन्छ, जब मैले मेरो टिचरले मलाई चाहिँ रटाउनु भएको छ, मेरो टिचरले मलाई घोकाउनु भएको छ भन्दाखेरि यही एउटा अक्षर पनि रहँदैन कि सर।
त्यो कस्तो मान्छेको मानसिकता के सर त्यो।
एकदम सर।
हेजिटेसन फिल हुने, अड फिल हुने भएको कारणले हो क्या त्यो।
एकदम सर।
मैले हिजो त्यहाँ बोल्दाखेरि एउटा त्यही एड प्रयोग गर्दाखेरि एड हरायो, एड हरायो भने रहेछु क्या सर त्यहाँनिर। मैले पछि फुल भिडियो फेरि पनि हेरेँ नि सर, किनकि म यो प्यासिभमा चाहिँ म पनि अलिकति पहिला पढियो, भिडियो पाइएन। अहिले भिडियो पाउन थालेपछि म चाहिँ यो उसमा चाहिँ अलिकति झन् धेरै बुझेको छु कि अहिले अलिकति प्रयोग गर्न सक्छु जस्तो लाग्छ। अनि मैले त्यहाँनिर एउटा
मैले एक्टिभ पेसिभ अरूहरूले यो युट्युबहरूमा पनि हेरेँ, यसरी क्लियरली पुरै बुझाएर यसरी एक्टिभ पेसिभ प्रयोग हुन्छ भनेको त्यस्तो खालको भिडियोहरू खासै भेटाइन अझै पनि। जसरी ग्रामरहरूमा दिएको छ नि, त्यसरी हाम्रो एक्टिभ पेसिभ त एकदम राम्रो प्र्याक्टिस भइरहेको छ नि अहिले।
कहाँ sir, out of standing performance भइरहेछ कि सर त्यो यो सेभेन ग्रुप के पहिलेदेखि, अहिले होइन, पहिल्यैदेखि।
Ram eats rice, rice is eaten by Ram, प्रत्येकमा बाई राखेर मात्रै पढाइरहेको हुन्छ।
हो, बाई राखेर मात्रै पढाएको छ सबै। मैले पनि एउटा प्यासिभको बारेमा पहिला नबुझ्दाखेरि खोजेको थिएँ, अनि तपाईँले पढाएकै नै बेस्ट लागेको थियो, तर माइन्डले क्याच गर्न सकिरहेको थिएन। अहिले क्याच गरिरहेको छ, किनकि मैले पहिला अलिकति बुझेर होला सर। मेन कुरो सेन्टेन्स क्रिएट, माइन्डले सेन्टेन्स क्रिएट गर्ने र भर्ब युज गर्न सक्ने र भर्बमा थोरै नलेज भयो भने मात्रै मान्छेले इङ्ग्लिस पढ्न सिक्न सक्दो रहेछ जस्तो फिल भइरहेछ मलाई अहिले।
अब
मैले हिजो त्यो भिडियोमा प्याट्ट भनिदिएको छु कि आफैलाई पछि अझै हरायो, अझै हरायो भनेको छु कि मैले। सर, त्यहाँ अझै छुट्यो सर भन्नुपर्ने हो। मैले त्यहाँनिर त्यहाँ मिस्टेक फिल गरेको थिएँ कि मैले सर अझै हरायो, अझै हरायो भनेको रहेछु कि मैले।
ओके।
मिस्टेक त सबैबाट हुन्छ नि सर। अब त्यस्ता पाइलटहरूले आफ्नै मिस्टेकले प्लेन क्र्यास गरेका छन्, आफ्नै मिस्टेकले आफ्नो घरबार बिग्रिएको छ, होइन? पढाउने टिचरले आफ्नो माइन्ड इन्गेज हुँदाखेरि थोरै तलमाथि भइहाल्छ नि, ह्युमन बिङ्स हो, होइन सर? होइन, भइहाल्छ त्यो सामान्य हो।
कतिपय कुराहरू कन्सियसली हुन्छ, कतिपय अनकन्सियसली, त्यस्तै हो।
कहाँ मान्छे रोबोट जस्तो चल्न सक्छ र सर? बुझ्ने मान्छेले कहाँ रोबोट, रोबोटले पनि मिस्टेक गरिरहेछ अहिले बनाएको त्यो, किनकि कुनै प्रोग्राम इन्स्टल गरेर एक्ज्याक्टली गर्ने चिजले त मिस्टेक गरिरहेछ भने हामी त मान्छे हो, मिस्टेक हुन्छ।
हजुर, अब हामीले टिल अन्टिल, टिल अन्टिललाई हामीले एउटा त प्रिपोजिसनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, टिल अन्टिल सम्म। जस्तो they were working.
Preposition प्रयोग भइरहेको हो सर?
हजुर sir, they were working till 10 o'clock भन्यो भने यो के भयो? टिल।
एहे, they were working till 10 o'clock, तिनीहरूले 10 बजीसम्म काम गरिरहेका थिए।
भन्दा यो प्रिपोजिसन भयो।
अब यसमा सर, यसमा they were working at 10 o'clock भन्दा के हुन्छ त सर अब?
They were working भन्दा त एट 10 ओ क्लक भन्यो भने वेयर वर्किङ हुँदैन। They work at 10 o'clock होला, तिनीहरू 10 बजी काममा आउँछन्। They come to work at 10 o'clock. यसले ठ्याक्कै at 10 o'clock at this time yesterday यस्तो हुनु पऱ्यो फेरि जस्तो।
ए, भनेपछि यस्तो हुनु पर्यो त्यसो भए, they had worked at 10 o'clock, तिनीहरूले 10 बजीसम्म काम गरेका थिए भन्न चाहिँ मिल्छ क्या, होइन sir?
They had worked, they were 10 o'clock.
at 10 o'clock.
जस्तो at 10 o'clock yesterday, जस्तो I was learning English at 8 o'clock, at 8 o'clock, OCLOCK, o'clock. I was learning English at 8 o'clock yesterday भन्न पनि सकियो। I was learning English at 8 o'clock yesterday भन्न पनि सकियो, अथवा I was learning English till 10 o'clock, sorry, till 8 o'clock भन्न पनि सकियो।
भनेपछि यसको क्वेसन चाहिँ यस्तो हुन्छ जस्तो लाग्यो कि
मिनिङ फरक।
What were you doing at 8 o'clock yesterday भनेर क्वेसन सोध्यो भने चाहिँ I was learning English at 10 o'clock, at 8 o'clock भन्नु पऱ्यो, होइन सर?
त्यसपछि what were you doing till yesterday?
doing at
What were you doing till 8 o'clock yesterday? 8 बजीसम्म तिमीले के गर्दै थियौ हिजो?
ए, सम्म भन्दाखेरि चाहिँ टिल, ओके, फिक्स एक्ज्याक्ट टाइममा चाहिँ एट, ओके।
अब यो भनेको त I was learning English at 8 o'clock yesterday भन्नुको मतलब अब यो 8 बजे त सिक्दै थियो भनेपछि 8 बजे पछि पनि सिकिरहेको हुनसक्छ, 8 बजे अगाडि पनि सिकिरहेको हुनसक्छ। तर टिलले के जनाउँछ भने 8 बजेदेखि पछाडि उसले नसिकेको अर्थमा हुन्छ।
हो, यो अर्को सेन्स रहेछ। मैले किन भन्दाखेरिमा अब त्यसमा इन्गेज भएकै छ, त्यही भएर मैले एट सोधेँ नि मैले। अब हिजो तिमी 8 बजेसम्ममा के गर्दै थियौ, हिजो तिमी 8 बजे के गर्दै थियौ भन्दा माथिको, हिजो तिमी 8 बजेसम्म के गर्दै थियौ, बिजी थियौ, फोन उठाएनौ, 8 बजीसम्म त मेरो फोनै उठेन, के गर्दै थियौ भन्नेवालामा तल। अब हिजो तिमी 8 बजे के गर्दै थियौ, what were you doing at 8 o'clock yesterday, तिमी 8 बजे हिजो के गर्दै थियौ भन्दाखेरि I was learning English at 10 o'clock yesterday भन्नु पर्यो। अब तलकोलाई चाहिँ I was learning English, what were you doing till 8 o'clock भन्दाखेरि हिजो तिमी 8 बजीसम्म के गर्दै थियौ भन्दाखेरिमा I was learning English till 8 o'clock yesterday. मिल्यो सर?
मिल्यो, मिल्यो। I was learning Till 8 o'clock.
okay.
यसमा चाहिँ what were you doing till 8 o'clock, 8 बजीसम्म के गर्दै थियौ भन्दा हामीले टिल 8 o'clock भन्नु पर्यो। 8 बजे के गर्दै थियौ, हिजो 8 बजे के गर्दै थियौ भन्दा what were you doing at 8 o'clock. अब आन्सर क्रमशः यही नै भयो। What were you doing at 8 o'clock भन्दा I was learning English at 8 o'clock, 8 बजे म हिजो अङ्ग्रेजी सिक्दै थिएँ।
ओके।
अब त्यसै गरेर what were you doing till 8 o'clock, 8 बजीसम्म के गर्दै थियौ भन्दा I was learning English till 8 o'clock, 8 बजीसम्म मैले अङ्ग्रेजी सिक्दै थिएँ। After that I didn't learn English, our class was over, हाम्रो कक्षा ओभर भइसक्यो, सकिसकेको थियो भन्दा यस्तो सेन्समा टिल 8 o'clock।
Okay, भनेपछि अब यसलाई यस्तो गर्न मिल्छ कि नै sir? Till 8 o'clock I was learning English yesterday भन्न मिल्यो कि नै?
मिल्यो। Till 8 o'clock I was learning English, 8 बजीसम्म मैले अङ्ग्रेजी सिक्दै थिएँ हिजो। At 8 o'clock yesterday I was learning English, हिजो 8 बजे मैले अङ्ग्रेजी सिक्दै थिएँ त मिल्यो।
ए, भनेपछि तल्लो पनि मिल्यो, माथिल्लो पनि मिल्यो होइन सर?
यसलाई
ओके।
यसरी टिललाई हामीले प्रिपोजिसनको रूपमा प्रयोग गर्न सक्छौँ। जस्तो ऊ यहाँ अब यसमा ठ्याक्क टिल अन्टिलमा यही टेन्स हुन्छ भन्ने छैन। जस्तो they stay, तिनीहरू यहाँ शनिबारसम्म रहन्छन्, तिनीहरू यहाँ शनिबारसम्म रहन्छन्।
यसमा पनि हो? रहन्छन्, they stay here, they stay here till Saturday भन्नु पर्यो नि सर।
अथवा अन्टिल स्याटरडे दुवै भन्न सकियो।
Okay.
They stay here, तिनीहरू यहाँ बस्छ।
They stay here till Saturday, until Saturday भन्नु नि मिल्यो।
They stay here
भनेपछि अन्टिल र टिल, टिल र अन्टिलमा चाहिँ डिफ्रेन्ट रहन्छ होइन सर?
छैन सर, अन्टिल स्याटरडे, तिनीहरू यहाँ स्याटरडेसम्म रहन्छन्।
ए।
They stay here till Saturday or until Saturday.
Okay.
तिनीहरू यहाँ शनिबारसम्म रहन्छ।
Until Saturday they stay here भन्नु नि पाइन्थ्यो होला होइन सर त्यसो भए त?
Until Saturday they stay here.
They stay here.
Why do they stay here till Saturday? उनीहरू शनिबारसम्म किन यहाँ रहन्छन्? Why do they stay here?
A.
अथवा they will stay here पनि हुन्छ। They will stay here till Saturday. उनीहरू शनिबारसम्म यहाँ बस्नेछन्, यसो भन्न पनि सकियो। अब यो पनि के भयो? जस्तो they stay here till Saturday, शनिबारसम्म, टिल जनवरी, जनवरीसम्म, टिल डिसेम्बर, डिसेम्बरसम्म। यस्तो अवस्थामा हामीले जुनसुकै टेन्ससँग टिल अन्टिल युज गर्न सक्छौँ। यस्तो अवस्था टिल अन्टिल के भइदिन्छ? प्रिपोजिसन भयो, प्रिपोजिसन भइदिन्छ।
ए, नाउन र नाउन फ्रेज आयो भने चाहिँ टिल र अन्टिल प्रिपोजिसन हुँदो रहेछ। एसभिओ आयो भनेपछि कनेक्टिभ हुँदो रहेछ।
कनेक्टिभ। जस्तो अब हामीले अब एसबिओ को रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ, एसबिओ को रूपमा।
एक दुईवटा सेन्टेन्स बनाइदिनु त सर यसको, यो टिल अन्टिलको।
जस्तो
प्रिपोजिसन अनुसार।
म नआउँदासम्म ऊ जाने छैन, अथवा तिनीहरूले मलाई, ओके, म नआउँदासम्म भनौँ न, म आउँदासम्म आउँदासम्म तिनीहरूले मलाई पर्खिए। तिनीहरूले मलाई म नआउँदासम्म।
They wait for me. They wait for me till
र सिधै यस्तो भन्नु, कृपया म आउँदासम्म पर्खिनु होला। कृपया म आउँदासम्म पर्खिनुहोस्। म आउँदासम्म पर्खिनुहोस्। कृपया म आउँदासम्म पर्खिनुहोस्। अझै हामी त आउँदासम्म भनिरहेको हुन्छौँ, म नआउँदासम्म पर्खिनु होला है भने हुन्छ नि, होइन?
Please wait, please wait till I के हो, कुन भर्ब राख्ने अब?
Please Please wait till I come.
I come.
Till अथवा अन्टिल I कम, यस्तो अवस्थामा प्रयोग गर्ने। एउटा प्लिज वेट, प्लिज वेट र अर्को आई कमलाई जोड्यो।
यो I कम भने एसभी आयो सर, एसबीमा पनि अब यो प्रिपोजिसन भइराखेको छ।
होइन, यो त उ भइहाल्यो, कनेक्टिभ भइहाल्यो।
ए हे, म त मैले प्रिपोजिसनै बनाइरहेको।
Please wait till I come, कृपया म आउँदासम्म पर्खिनुहोस्। यस्तो भन्दा त्यो कनेक्टिभ भयो।
ओके।
अब प्रिपोजिसन भनेको त जस्तो टाइम जनाउनु पर्यो, कुनै पनि टाइम। त्यसले त कस्तो टाइम जनाउनु पर्यो भने नाउन अथवा नाउन
टाइम सोइङ अथवा नाउन फ्रेज यिनीहरूमा आउँदाखेरि प्रिपोजिसन हुँदो रहेछ।
ओके, टिल मन्डे, सोमबारसम्म, टिल मार्च, मार्चसम्म, टिल मर्निङ, बिहानसम्म, यस्तो आयो भने प्रिपोजिसन हुन्छ।
Okay.
Till night, till evening, साँझसम्म, यस्तो भन्दा टिल भन्ने। टिल 10 ओ क्लक, 10 बजेसम्म, त्यस्तो भन्दा टिलको ठाउँमा यहाँ ओसी एलओ के, यस्तो अवस्थामा टिल, अन्टिलमा जुन पनि प्रयोग गर्न सकियो। यस्तो अवस्थामा यिनीहरू प्रिपोजिसन हुन्छ। अन्यथा दुईवटा सेन्टेन्स एसभी ओलाई जोड्यो भने।
लगभग धेरै जसो यो त्यसो भए टिल र अन्टिल चाहिँ टाइम सोइङ गर्नु देखाउन मात्रै आउने रहेछ क्या?
टाइम हो, यसमा पनि टाइम नै हो। अनि टिल I कम भनेको पनि यो आउने समय नै हो। कनेक्ट पनि यो टाइम नै जनाउँछ।
ए, भनेपछि यो टिल र अन्टिल लगभग यसको कनेक्सन पर्फेक्टली कनेक्सन टाइमसँगै रहेछ होइन सर?
टाइम नै हो सर। यो चाहे कनेक्टिभ भए पनि यसले एउटा समय नै जनाउँछ। जस्तो म आउँदासम्म पर्खिनुहोस् भनेपछि प्लिज वेट, कृपया पर्खिनुहोस्। टिल I कम भनेको यो I कम भनेको पनि एउटा टाइम हो, आउने आउने समय, यसले पनि टाइमलाई नै रिफर गर्छ।
आउने समय भयो। ओके।
त्यस कारणले यिनीहरूलाई टाइम सोइङ कनेक्टिभ्स भनेको। जस्तो हामीले जब यो when, when ever जति पढ्छौँ नि, वाइल, यो हामीले अहिलेसम्म पढिरहेकै टाइम सोइङ कनेक्टिभ।
हो त नि सर, म त त्यतातिर त यादै नगरेको। हामीले पढिरहेको त टाइम सोइङ कनेक्टिभ पो हो त।
कहाँ गए पनि कनेक्टिभमा यो पनि टाइम नै।
हो त नि, उतातिर ध्यान दिएन, टिल अन्टिलसम्म मात्रै ध्यान दियो। हामी त पढिरहेको त टाइम सोइङ कनेक्टिभ पो पढिरहेको छौँ।
When, whenever, before, after यी सबैले टाइम नै जनाउने, जहाँबाट पनि एउटा समय, जुन समयमा केही काम।
त्यही भएर अलिकति ध्यान दिनुपर्छ भन्नेको कुरा यही होला कि सर। हामी टाइम सोइङ कनेक्टिभ पढिरहेको छौँ, मैले यहाँ टाइम टाइम नै आउँदो रहेछ है सर सोचिरहेको छु।
यो त टाइम नै हो, पढेकै टाइम सोइङ हो। ल, ओके। यसरी अब यो मात्र प्रिपोजिसन हो कि कनेक्टिभ हो, यसलाई छुट्याउनको लागि हामीले यदि नाउनको अगाडि आयो भने प्रिपोजिसनको रूपमा युज भइरहेको हुन्छ। यसले दुईटा सेन्टेन्सलाई जोड्यो भने यस्तो अवस्थामा यो कनेक्टिभ हुने।
ओके।
कन्जङ्सन हुन्छ। कनेक्टिभ कन्जङ्सन भनेको एउटै भयो हुन्छ। त्यसो गरेर मैले उनी आउँदासम्म पर्खिएँ। मैले उनलाई उनी आउँदासम्म पर्खिएँ।
I wait her until she come हुने भयो क्या, she comes.
सम्म पर्खिएँ। यो दुवै पास्ट भयो। मैले उनलाई उनी आउँदासम्म
पर्खिएँ भन्नु पऱ्यो।
I wait her.
I waited till she came.
I waited for her, मैले उनलाई पर्खेँ, टिल अथवा until she came, till or until, till, until she came. I waited for her till she came भन्दा पनि भयो, until she came. यस्तो अवस्थामा टिल अन्टिल कनेक्टिभ हुन्छ। कुन कनेक्टिभ भयो? Time showing connective.
Time showing connective. I waited for her until she came. उनी नआउँदासम्म म पर्खिएँ। मैले पैसा नकमाउँदासम्म दुःख गरिरहेँ भन्ने बेलामा रहेछ त्यसो भए।
यस्तो सेन्समा यो प्रयोग भइरहेको हुन्छ।
भनेपछि यसमा सबै टेन्सहरू युज गर्न पाइँदो रहेछ नि सर।
त्यसै अर्को टिल अन्टिल पछि।
टिल अन्टिल पछि के छ सर अर्को खोइ?
Then छ, then र बाई the time. Then भनेको त त्यसपछि हो।
Then भनेको त्यसपछि।
Then भनेको त्यसपछि, बाई the time भनेको फेरि त्यही समयमा।
Then.
Then.
Then भनेको धेरै हो, then भनेर धेरै स्पिकिङमा आइराखेको देख्छु के अरे।
त्यसपछि।
Then भन्यो त्यसपछि।
त्यसपछि कहिलेकाहीँ then भनेको उसो भए भन्ने पनि हुन्छ। उसो भए then I can go, उसो भए म जान्छु। त्यस्तो अवस्थामा प्रयोग भइरहेको हुन्छ।
उसो भए भनेको पनि त्यसपछि नै हो, त्यसको सेन्स नै एउटै रहेछ। उसो भए म जान्छु, त्यसो भए म जान्छु भन्दाखेरि उसो भए हामी हाम्रो नेपाली सेन्स अनुसार चाहिँ उसो भए भनिन्छ। धेरै जसो प्रयोग गरिँदैन खासै। उसो भए म जान्छु, तिमी ऊ नआउने भए उसो भए म जान्छु भन्छौँ नि हामीले।
जस्तो she came, I went लाई अब हामीले देनले जोडेर एउटै वाक्य बनाउन सक्छौँ।
एहे, भने she came, उनी आइन्, then I went.
Then I went.
She came, उनी आइन्, त्यसो भए म जान्छु, I went. उनको र मेरो बोलचाल छैन, अनि हामी एउटा ठाउँमा बसिरहेका थियौँ, उनी आइन् भनेपछि she came then I went भन्नु पर्यो त्यसो भन्छ।
She came, I went. देनले जोड्नु पर्दा she came, उनी आइन्, then I went. यसमा बिफोर आफ्टर जस्तो पास्ट पर्फेक्ट, सिम्पल पास्ट यस्तो भन्ने छैन यसमा।
ए हे, त्यसमा नि कुनै टेन्स, फिक्स टेन्स नरहेछ।
त्यसमा दुवै सिम्पल पास्ट हुनसक्छ। बिफोर आफ्टरमा त्यस्तो हुन्न। जस्तो I went after she had come, after पछि past perfect. I had gone before she came, before पछि पास्ट सिम्पल जस्तो यस्तो हुँदैन। She came, उनी आइन्, then.
A, she came then I went भने उनी आइन्, त्यसपछि म गएँ।
त्यसपछि म गएँ। अथवा
then पनि त्यति अर्थमा हुन्छ।
Simple present plus simple future पनि हुनसक्छ। तिमी आऊ, त्यसपछि म जाने।
ए, तिमी आऊ, त्यसपछि हामी जाउँला।
You come here, okay.
You come here, then we will go.
I will go, I will go. यति हुनु दुईटा सेन्टेन्सलाई अब हामीले यहाँ देनले जोड्नु पर्ने, हामीले देनले जोड्न सक्छौँ। के हुन्छ अब?
अब you come here, then I will go. तिमी आऊ, त्यसपछि म जान्छु, जानेछु भन्ने भयो। तिमी आऊ, त्यसपछि सँगै जाउँला भन्दा कुनै एउटा प्रोग्राम गरेका छौँ, तिमी यहाँ आऊ, you come here, then we will go, हामी जाउँला भन्ने पनि हुने भयो।
Then अब यहाँनिर we will go together, we will go
go together, त्यसपछि हामी सँगै जाउँला।
टुगेदर, यस्तो पनि हुनसक्छ।
Okay.
We will go together. You come here, then तिमी यहाँ आऊ, then we will go
together.
We will go together, यस्तो पनि गर्न सकिन्छ। अर्थात् हामी then भनेको त्यसपछि। You come here, तिमी यहाँ आऊ, we will go together, हामी सँगै जाउँला।
हामीले देनले जोड्नु पऱ्यो भने come here then we will go together.
भनेपछि खाना खाइसकेपछि औषधि खाऊ है भन्दाखेरि पनि देनकै प्रयोग गर्नुपर्ने भयो।
पहिला first of all eat food then take your medicine, eat food then take your medicine. एकपछि अर्को काम, I went to market then I went to market then I bought vegetables then I return back home. यसरी then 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 and
A then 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 जोड्न पनि मिल्दो रहेछ।
हजुर, मैले त्यसपछि यस्तो गरेँ, I went to market, first of all I went to market then I bought vegetables, after that I return back home.
भनेपछि
यसरी then after that यिनीहरूलाई हामीले कनेक्टिभ्सको रूपमा युज गर्न सक्छौँ। कुनै विगतमा भइरहेका गतिविधिहरूको बारेमा व्याख्या गर्नु पर्यो भने, जस्तो I went to market yesterday, I went to market, I bought vegetables, I return back होमलाई हामीले जोडेर एउटै सेन्टेन्स बनाउन सक्छौँ। जस्तो yesterday first of all I went to market, then I bought vegetables, after that I bought some clothes, finally I return back home. यसै यस्ता वर्डहरू फाइनल्ली, आफ्टर that.
यो त अहिले मेरो दिमागमा के आयो भने चाहिँ I got up at 6 o'clock, then I wash my mouth अथवा I took my breakfast, then I went to office वाला रहेछ क्या, होइन सर यो?
अब सबैमा फेरि then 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 राख्दा पनि त्यो अलि सुइटेबल हुँदैन। त्यस्तोमा हामीले
एन्ड पनि राख्दिनँ कतिखेर, नेक्स्ट पनि राख्दिनँ, and next then that.
After that, After that. अब यो सबै आउँछ सर, जस्तो वाइल, when जति हामीले पढिरहेको छौँ, वेनेभर, यिनीहरू त कहीँ न कहीँ हामीले केही कुराहरू पनि हामीले डिस्क्राइब गर्नु पर्यो, कुनै पनि एक्सन्स चाहे पास्ट, प्रेजेन्ट, फ्युचर, यो कनेक्टिभ्स त कहीँ न कहीँ जोडेर आइहाल्छ।
अनि आउनै पर्यो, त्यसपछि मैले यो गरेँ, त्यसपछि त्यहाँ गएँ, होइन, त्यो भन्नु पर्यो। तर then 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 जोड्दाखेरि चाहिँ अलिकति सुइटेबल नहुने भएको कारणले गर्दा and next, after that, then भनेर।
यो पनि आउँछ।
तर यिनीहरूलाई चाहिँ कतिखेर प्रयोग गर्ने भन्ने त छैन होला
छैन, त्यो त आवश्यकता आउनुको लागि हामीले जस्तो बाई the time, यी समय,
नि सर, होइन? जस्तै I got up at 6 o'clock.
By the time, later, afterwards,
कुनलाई कति
यस्तो वर्ड्सहरू आयो।
ए।
ल, आज हामी लगभग यति गरौँ। बाई the
त्यहाँनिर मलाई पनि अप्ठ्यारो फिल हुन्छ कि सर त्यो। हुन्छ सर, हुन्छ, टाइम पनि भयो। मैले त्यो बोल्दाखेरि जस्तै what did you do today, आज तपाईँले के गर्नुभयो होइन भन्दाखेरि चाहिँ अब first of all I got up at 6 o'clock and I wash my mouth and then I took my breakfast. After that I went to office and I came back my home. यसरी हामीले भन्दाखेरि मलाई यो कनेक्टिभ राख्दाखेरि कहाँनिर के राख्दा सुइटेबल होला भन्ने पनि थाहा छैन क्या। एन्ड then after that त राखिन्छ, तर कहाँनिर के राख्ने भन्ने रुल छ कि छैन सर यसको? जहाँ जे राखे नि हुन्छ?
होइन, त्यस्तो ठ्याक्कै रुल छैन, यो आवश्यकता अनुसार। जस्तो then after द्याटको एउटै एउटै मिनिङ हुन्छ। सामान्यतया देनले then connective हो, तर आफ्टर द्याटले आफ्टर that सेन्टेन्सको सुरुमा वा अन्त्यमा प्रयोग गर्न सकिन्छ। देनले दुईवटा सेन्टेन्सलाई जोड्छ, त्यो कनेक्टिभ हो। आफ्टर that पनि कनेक्टिभ हो भने सबै कनेक्टिभ हो, त्यसको अगाडि पछाडि बिचमा पनि।
ओके, बुझेँ सर मैले। हुन्छ सर, टाइम भइसक्यो, फेरि तपाईँलाई नभ्याउला। आज हामीले त त्यो भिडियो गुमाएर हो कि यति लामो भएको। ठिकै छ।
हो, ठिक छ, म त्यो भिडियो चाहिँ अहिले नै गरिहाल्छु।
भिडियो।